आज चाहिँ लुपिङ भन्नुपर्छ। लुपिङ भनेर यहाँ भन्दा नि मैले एक्सक्यालिबर भन्न थालेको।
लुपिङ हो सर, दामी आयो है। ल लुप त एकदम पढ्नुपर्छ मैले। ल
लुपिङ भन्ने कन्सेप्ट एउटा छ।
लुप के रहेछ त लुपिङ भनेको?
लुपिङ भन्ने छ होइन, यसलाई बाई डेफिनेसन हेर्ने हो भने चाहिँ the process of repeating same block of statement per multiple times is called looping। ल, लुपिङ भनेको चाहिँ the process of repeating, कुनै पनि स्टेटमेन्टलाई चाहिँ मल्टिपल टाइम रिपिट गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी लुपिङ भनेर भन्छौँ। अनि यसको बेसिकली दुईवटा टाइपहरू छ है, टाइप्स। एउटा भनेको चाहिँ फर लुप, अर्को भनेको चाहिँ वाइल लुप छ है।
हुन्छ।
बुझ्नुभयो? यो दुईटा चाहिँ लुपिङको टाइप भयो। यहाँसम्म ठिक छ होला। सो कुनै पनि ब्लक अफ स्टेटमेन्टलाई चाहिँ मल्टिपल टाइम हामीले रिपिट गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी लुपिङ भन्छौँ। र यसको चाहिँ दुईवटा टाइप छ। यसको समस्या कहाँनिर आयो र यसको युज केस चाहिँ कसरी हुनसक्छ भन्ने कुरो चाहिँ अब हामी एकछिनमा हेर्छौँ होइन। किन लुपिङ युज गर्ने, लुपिङ भनेको किन, यो कन्सेप्ट किन भयो आयो होइन, यो सबै कुराहरूको बारेमा चाहिँ अब हामी डिस्कस गर्नेछौँ। यो भयो। यसमा चाहिँ जहिले पनि तिनवटा कुरा चाहिँ लास्टै ध्यान दिनुपर्छ है। इनिसियलाइजेसन भन्ने कुरा, फाइनल भ्यालु र आइएनसिआर इन्क्रिमेन्ट अर डिक्रिमेन्ट, यो तिनवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो इनिसियलाइजेसन भनेको के हो, फाइनल भ्यालु भनेको के हो, अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनेको चाहिँ के हो। इनिसियल भ्यालु भनेको चाहिँ हाम्रो फर्स्ट भ्यालु होइन, जब हामी लुपिङ सुरु गर्छौँ त्यसको इनिसियल भ्यालु चाहिँ कति हुनुपर्छ, त्यो इनिसियल कन्डिसन। अन्त इनिसियल कन्डिसन चाहिँ मानौँ 1 छ भने होइन, 1 छ भने मेरो फाइनल भ्यालु चाहिँ कति हो त? मलाई 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ भने मेरो 1 चाहिँ इनिसियल भ्यालु भयो, कहाँदेखि सुरु गर्ने कहाँसम्म पुग्ने चाहिँ मेरो फाइनल भ्यालु भयो। अब म 1 देखि 10 सम्म पुग्नको लागि त म यत्तिकै पुग्दैन, कि इन्क्रिज हुनु पर्यो कि डिक्रिज हुनु पर्यो। तर डिक्रिज भएर पुग्दैन भनेपछि मैले के गर्नुपर्ने हुन्छ त, यहाँनिर इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ
डिक्रिज भएर त पुगिँदैन। इन्क्रिज
होइन। यो कन्डिसनमा मलाई इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ
हो।
होइन। यो कुराहरू भयो। अब अर्को कन्डिसन पनि कस्तो हुन्छ, सधैँ इन्क्रिमेन्ट हुन्छ भन्ने मात्र होइन, मलाई चाहिँ 10 to 1 print गर्नुपर्ने छ। 10 9 भनेपछि म 10 देखि 1 सम्म पुग्नलाई मैले के गर्नुपर्ने,
डिक्रिमेन्ट हुनु पर्यो।
डिक्रिमेन्ट बाई 1 भयो भने म चाहिँ 10 देखि 1 सम्म एक एक स्टेप कम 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 हुँदै हुने भयो होइन। त्यो कुरा चाहिँ भयो। यसमा चाहिँ के हुन सक्यो भन्दाखेरि यो कन्डिसनमा चाहिँ डिक्रिमेन्ट हुन सक्यो है। लुपिङ भनेको कुनै पनि कुरालाई रिपिटेडली चलाउनु, त्यो चाहिँ हाम्रो लुपिङ भयो। अब यसको प्रब्लम स्टेटमेन्ट हेरौँ, यसलाई काट्दिउँ। 6 7 होला, अब डे 7 डट होइन। जस्तै मलाई प्रिन्ट हेर्नु है, मलाई प्रिन्ट विशाल रिजाल चाहिँ एकचोटि प्रिन्ट गर्नु छ, मैले एकचोटि लेखेँ होइन, ठिक छ।
स्क्रिन साइज अलि बढाइदिनु न सर।
ए सानो भयो होला, भयो।
अझै बढाइदिनु न। ल ठिक छ।
मलाई चाहिँ विशाल रिजाल भनेर चाहिँ एकचोटि लेख्नु पर्ने थियो, मैले एकचोटि लेखेँ होइन, ठिक छ यहाँसम्म। मलाई चाहिँ विशाल रिजाल मलाई कसैले भन्यो 10 चोटि लेख्नु भनेर भन्यो, मैले 10 चोटि पनि कपी पेस्ट गरेर लेखिदिएँ हो, पाएँ नि त। मलाई कसैले विशाल रिजाल 100 चोटि लेख भनेर भन्यो, मैले 100 चोटि कपी पेस्ट गरिदिएँ। यो रन गऱ्यो भने विशाल रिजाल आउँछ नि, हो। मलाई कसैले 1000 चोटि प्रिन्ट गर भन्यो, 1000 चोटि पनि मैले ल गरिदिएँ, ल भयो कि भएन? यत्रो कोड छ हो, 1000 चोटि पनि मैले प्रिन्ट गरेँ। अब मलाई विशाल रिजाल 1 लाख चोटि लेख भनेर भन्नु, अघि 1 लाख चोटि कपी पेस्ट गर्नु, त्यो त पोसिबल छैन नि त, छ
छैन, त्यही भएर रिपिटेडली
होइन, त्यो पोसिबल त छैन।
सेम ब्लक्स लेख्नु चाहिँ
त्यो त पोसिबल छैन। आज चाहिँ हामी फर लुप हेरौँ होइन। अब यसको सिन्ट्याक्स हेरौँ पहिला। सिन्ट्याक्स हुन्छ फर भेरिएबल इन इटिरेबल होइन। जहिले पनि फर लुप अनि इफ पछि जहिले पनि कलर हुन्छ, त्यसपछि गएर अलिकति इन्डेन्टेसन हुन्छ यस्तो, फर भेरिएबल इन इटिरेबल। यो चाहिँ स्पेस यस्तो यतापट्टि स्पेस छ नि, यसलाई हामी इन्डेन्टेसन भन्छौँ।
इन्डेन्टेसन भने के अरे सर?
इन्डेन्टेसन भनेको स्पेस हो, बुझ्नुभयो? के हुन्छ अरे फर भेरिएबल इन इटिरेबल हुन्छ है, ठिक छ। ल अब यता हेर्नु है त, म एउटा हजुर write a program to print your name 5 times होइन, 5 चोटि चाहिँ मैले प्रिन्ट गर्नुपर्ने छ।
सिन्ट्याक्स
अब यहाँनिर हेर्नु है, फर लेख्छु मैले, भेरिएबल मैले जे पनि दिन पाउँछु। सो मैले नेम भनेर भेरिएबल दिएँ, इन फर यो लेख्नै पऱ्यो, भेरिएबलको नाम मैले जे पनि लेख्न पाउँछु, तर फर र इन भनेको सिन्ट्याक्स हो। रेन्ज कति कतिचोटि, कतिबाट सुरु हुने, 1बाट 6सम्म, कतिले बढ्ने, 1ले बढ्ने।
ए
अब यो 6 किन लेखेँ भन्ने कुरा चाहिँ अब यहाँनिर हेर्नु है, रेन्जको छ नि यो यसले भन्छ हाम्रो इनिसियल कन्डिसन कतिदेखि सुरु हुने भने
ए 1
1देखि कतिसम्म जाने भने 6सम्म जाने भने, तर यो 5सम्म जान्छ, किन भन्दाखेरि लास्टको भ्यालु चाहिँ एक्सक्लुडेबल हुन्छ,
ए
बुझ्नुभयो? यो 6 लेखे पनि यो कतिसम्म जान्छ एक्चुअलीमा,
5सम्म जाने हामीले
यो कतिले बढ्ने भयो अहिले, यो 1ले बढ्ने भयो।
भन्नाले 6 चाहिँ 5 भन्दा 5 जस्तै यदि 6 चाहिएको छ भने ए यदि 6 5चोटि प्रिन्ट गर्नु छ भने हामीले बिचमा 6 प्लस 1 गर्ने भइयो। अनि इन्क्रिमेन्ट चाहिँ त्यो भनेको कि त्यो लास्टको बुझिनँ मैले।
लास्टको चाहिँ इन्क्रिमेन्ट गर्ने कि डिक्रिमेन्ट गर्ने,
1 6 1 ए
तर इन्क्रिमेन्ट बाई कति गर्ने र डिक्रिमेन्ट बाई कति गर्ने भन्ने कुरो। पहिलोचोटि यसको आयो भने नेमको भ्यालु 1 हुन्छ,
ल मानौँ 2 लेख्नुभयो भने के हुने भयो त लास्टमा? 1 2 1 6 2 लेख्यो
यहाँनिर 2 लेख्यो भने यहाँनिर 2ले बढ्ने भयो, 2 4 हुने भयो, 6 हुने बेलामा चाहिँ लुप टर्मिनेट हुने भयो। 1मा 2 कति भन्यो, 3मा 2 5 हुने भयो, अनि टर्मिनेट हुने भयो, बुझ्नुभयो?
भनेको 3 चोटि मात्र आउने भयो।
एकचोटि दुईचोटि तिनचोटि मात्र आउने भयो। तर अहिले हामीलाई 5चोटि चाहिएको छ नि, यसलाई रन गरौँ। अब यो विशाल रिजाल 1 2 3 4 5 आयो। सुरुमा नेमको भ्यालु 1 हुन्छ, 1 त हाम्रो फाइनल भ्यालुभित्र पर्छ नि त, 1 लेस देन 6 हो कि होइन?
हो।
हो नि होइन, यो प्रिन्ट भयो। अब अर्कोचोटि बढेर चाहिँ यो नेमको भ्यालु चाहिँ अटोमेटिकली बढिरहेको हुन्छ, कतिले बढिरहेको हुन्छ, 1ले बढिरहेको हुन्छ। अर्कोचोटि लुप चल्दाखेरि चाहिँ नेमको भ्यालु कति हुन्छ?
2।
2 हुन्छ, फेरि प्रिन्ट हुन्छ, 2 लेस देन 6 हो नि त होइन। त्यसरी बढ्दै बढ्दै नेमको भ्यालु 5 हुन्छ, 5 लेस देन 6 हो कि होइन?
हो।
अनि 6 हुन खोज्छ, 6 लेस देन 6 हो कि होइन?
होइन।
होइन भनेपछि के हुन्छ? यो लुपबाट बाहिर निस्किन्छ अनि के हुन्छ? भ्याइन्छ यो यतिमै प्रिन्ट गर्छ।
ए, त्यही भएर फाइभ टाइम्स प्रिन्ट हुने कारण चाहिँ त्यो हो।
हो।
जति लेस देन यदि हामीले वान हुन्छ, इन्क्रिमेन्ट वान राखिन्छ भने त्यसको लेस देन, के अरे, डिक्रिमेन्ट वान, इन्क्रिमेन्टै भनौँ न, इन्क्रिमेन्ट वान राखियो भने त्यो जति पटक हामीले प्रिन्ट हुनु छ त्यो माइनस वान जति पनि, जस्तै भनौँ न प्लस वान लेख्न पर्ने भयो।
यहाँनिर चाहिँ प्लस वान हुने भयो कि एक एकले बढ्दै जाने भयो। किन भन्नुहुन्छ भने मलाई यदि मैले यो कन्डिसन दिइनँ भने बाई डिफल्ट यसको इन्क्रिमेन्ट र डिक्रिमेन्ट वानै हुन्छ फेरि, बुझ्नुभयो?
जतिचोटि जति
मैले मानौँ त्यहाँनिर कन्डिसन दिइनँ, यसको बाई डिफल्ट भ्यालु कति हुन्छ? इन्क्रिमेन्ट र डिक्रिमेन्ट।
भनेको लास्टको कन्डिसन दिनु भएन, फाइनल भ्यालु दिनु भएन भने वानै हुन्छ।
फाइनल भ्यालु चाहिँ दिएँ, फाइनल भ्यालु भनेको लास्टको कुरा मैले दिइनँ भने
त्यही त, त्यही भन्न खोजेँ मैले लास्टको कुरा।
त्यो चाहिँ बाई डिफल्ट कति हुन्छ अरे?
भएन भने इनिसियल भ्यालु जुन छ त्यसैलाई लिने भयो। यदि 2 र 6 दियो भने टूलाई
इनिसियल भ्यालु जुन छ त्यति होइन कि वानै हुन्छ कि, डिफल्ट भ्यालु नै वान हो।
भनेको 2 र 6 भयो भने नि वानै हुन्छ।
यदि तपाईँले दिनु भएन भने चाहिँ वानै हुन्छ।
कि 2 र 6, 2 कहिल्यै हुँदै हुँदैन, सधैँ वानबाटै स्टार्ट हुने हो।
सधैँ वानबाटै होइन, जति पनि हुन पायो कि भन्नु खोजेको यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट चाहिँ वानै हुन्छ कि तपाईँले यदि दिनु भएन भने भनेको बाई डिफल्ट।
ओके।
ल यो भयो सिम्पल एउटा लुप लगाएर 10 चोटि 5 चोटि नाम प्रिन्ट गरियो।
ल मानौँ 6 मात्र दिन मिल्छ?
कति?
अगाडि वानै नलेखिकन 6 मात्र लेख्नु।
6। अब 6 मात्र दिँदा के भयो?
ए,
1 2 3 4 5 6।
1 2 3 5 6।
बाई डिफल्ट भ्यालु जिरोबाट सुरु भयो, जिरोबाट सुरु भयो अनि एकले बढ्यो आफै। ए बुझ्नुभयो? यदि तपाईँले केही पनि दिनु भएन भने फाइनल भ्यालु मात्र दिनुभयो भने के हुनुभयो? कतिबाट सुरु हुनुभयो?
जिरोबाट सुरु हुने भयो, वान इन्क्रिमेन्ट हुने भयो।
ल अब यो चाहिँ एउटा सिम्पल एक्जाम्पल भयो। यसलाई सबै कुरा लेखौँ है। वानलेबाट सुरु अनि वानले बढ्ने, यो भयो फर लुपको सिन्ट्याक्स भयो। यो सिन्ट्याक्स भयो। यो भेरिएबल जे पनि हुन पाउँछ, यहाँ आई लेख्न पनि पाउँछु मैले, तर हामी नर्मली I लेख्छौँ, सो I लेख्थ्यौँ है, सजिलो हुन्छ।
ए, अस्तिको क्वेसनमा 70 टाइम्स प्रिन्ट गर्नुपर्ने थियो होइन, अनि त्यहाँ फोर लुप युज गर्नुपर्छ भने मैले फोर फोर भन्ने सुने, फर लुप भन्ने यस्तो रहेछ।
अब अर्को छ 1देखि 10सम्म प्रिन्ट गर्नु पर्यो भने फर I in range कतिदेखि सुरु गर्नुपर्छ मैले? इनिसियल भ्यालु
वान।
कतिसम्म जानु पर्यो?
ए, वानदेखि 10सम्म यो प्रिन्ट गर्नु पर्यो भने जिरोबाट सुरु गर्नु पर्यो।
वानदेखि सुरु। किन जिरोबाट सुरु गर्ने वानदेखि टेनसम्म प्रिन्ट गर्नलाई? वानैदेखि सुरु गर्ने होला नि।
ओके ओके, अब हामीले 6 मात्र लेख्दा केही पनि नलेख्दा पो जिरो लेखेको, यहाँ त हामी तिनवटै भ्यालु लेखेपछि वानबाटै हो।
ओ अनि फाइनल भ्यालु कति लेख्नु पर्यो?
10।
10। अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट?
होइन, फाइनल भ्यालु वान हुने, बिचकोलाई फाइनल भ्यालु भन्ने भयो, इनिसियल भ्यालु, बिचकोलाई फाइनल भ्यालु भन्छ, अनि लास्टकोलाई इन्क्रिमेन्ट भन्नु है।
इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट भयो, यति नै हो। प्रिन्ट I गर्नु है, आईको भ्यालु प्रिन्ट गर्ने हो नि त। अब चाहिँ आईको भ्यालु सुरुमा 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, सो हामीले आईको भ्यालु प्रिन्ट गऱ्यौँ।
हो।
माथि चाहिँ लुप मात्र एज अ काउन्टरको रूपमा यसलाई युज गऱ्यौँ भने यहाँ चाहिँ हामीले स्ट्रिङ युज गऱ्यौँ। अब हेर्नु यहाँनिर त्यसलाई मात्र सिलेक्ट गरेर रन गरौँ है। ए 1देखि 9सम्म आयो। किन 1देखि 9सम्म आयो?
स्ट्रिङ युज गऱ्यौँ भन्नुभयो।
होइन, 1देखि 9सम्म किन आयो?
ए ओके ओके ओके, माथि तल इन्टिजर युज गरी 1देखि 9सम्म आयो।
10सम्म आउनु पर्ने थियो।
त्यो एनमा हामीले 10 लेखेपछि 10 माइनस 1सम्म आउने हो नि त, 11 लेख्नु पर्यो त्यहाँ।
हो, यो हो नि त कुरो, बुझ्नुभयो अब? ए यसरी रन हुन्छ भयो।
हो।
फर र इन चाहिँ यसको कुनै सिन्ट्याक्सै भएन एकदम।
फर र इन र रेन्ज चाहिँ उसो भयो, आईको ठाउँमा त जे लेख्नु पाइयो।
For 7 A for something in range.
ल मलाई 10देखि 1सम्म प्रिन्ट गर्नु छ, के गर्ने होला? कतिदेखि सुरु गर्नुपर्छ मैले इनिसियल भ्यालु?
हजुर,
मलाई 1देखि
10 to 1,
10 to 1 चाहिँ प्रिन्ट गर्नुपर्ने प्रब्लम स्टेटमेन्ट भयो।
10 to 10, 10 to 1। Initial त 10 नै हो यो, फाइनल 10 1, तर हामीले 10 पटकै प्रिन्ट गर्नु पर्यो होइन सर?
10देखि 1सम्म प्रिन्ट गर्नु पर्यो कि
10 11 1
10 11
11 1
1, 10 मात्र प्रिन्ट भयो। यदि इनिसियल कन्डिसन 10 हो भने फाइनल कन्डिसन कति हुनु पर्यो?
1
1। 10देखि 1सम्म आउनलाई बढ्नुपर्छ कि घट्नुपर्छ?
घट्नु पर्यो,
हो, -1 लेख्नु पर्यो नि त्यहाँ।
माइनस, ए माइनस लेख्नु पर्यो। ओके,
तर पनि 2सम्म मात्र आयो, किन 2सम्म मात्र आयो?
1 लेखेको नि त हामीले बिचमा,
कति लेख्नु पर्यो त त्यहाँनिर?
त्यही भएर -1
यहाँ कति लेख्नु पर्यो त?
-1 -1।
-1 लेख्ने, 0सम्म आयो नि त।
अघि कति लेखेको थियो सर? 1।
अघि 1 थियो, अहिले -1 लेख्यो।
त्यसो भए 0 लेख्नु पर्यो।
हो, एक्सक्लुडेबल हुन्छ भनेर सम्झिनु न। अब आए, बुझ्नुभयो
ए बुझेँ बुझेँ।
कसरी लुपले चाहिँ कसरी काम गर्छ?
जिरो भनेको त, ए जिरो भनेको जस्तै हामीले 10देखि 1सम्म आउँदा त त्यहाँ 10वटै हो नि त हामीलाई चाहिने टोटल जस हामीले अगाडि इन्क्रिमेन्ट भइरहँदाखेरि यदि 10चोटि प्रिन्ट गर्नु छ भने 11 राखिन्थ्यो नि, भनेको अब हामीले डिक्रिमेन्ट भइरह तर 10देखि 1सम्म प्रिन्ट गर्नु छ भने 10देखि 1 अनि 1 पछिको त नेगेटिभ भ्यालु भने त -1 हो, होइन 1 पछि 0 हुन्छ अनि 0 पछि 1 हुने हो, अनि त्यही भएर 0 आएको राखियो सर। त्यहाँ
एक्ज्याक्टली।
जिरो पनि त काउन्ट गर्ने हो भने जस्तै 0देखि 10सम्म काउन्ट गर्ने हो भने त 11वटा नम्बर हुन्छ नि त।
हो,
0देखि 9सम्म काउन्ट गर्ने हो भने त 10वटा हुन्छ नि त।
यसरी चाहिँ बुझ्नु पर्यो। अब अर्को क्वेसन गरौँ।
ओके, त्यसरी चाहिँ बुझेँ।
इभन नम्बर प्रिन्ट गर्नु पर्यो 1देखि 20सम्म, कसरी गर्ने होला?
फेरि एकचोटि पख्नु है, म त्यसलाई हेर्छु। इनिसियल भ्यालु त 10 भयो, अनि त्यो बढी गर्दा 0 भयो, डिक्रिमेन्ट भएर -1 भयो। ठिक छ ल।
ल, इभन नम्बर प्रिन्ट गर्नु पर्यो, कसरी गर्ने?
Write problem from 1 to 20, even number मात्र हो,
हजुर, लुप भन्नु न, फर
इभन नम्बर मात्र 1 for I in range
कतिदेखि सुरु गर्नु पर्यो?
even भनेपछि 2देखि
2देखि सुरु गरेर कतिसम्म जानु पर्यो?
20सम्म जानु पर्यो,
कतिले भन्नु पर्यो?
2 2ले।
18सम्म मात्र आयो त।
तर 22सम्म, 22 लेख्नु पर्यो।
22। तर यहाँ 21 लेख्ने के हुँदैन, 20 भनेपछि 21 लेख्नु पर्यो कि।
1 बढ्यो हेर्नु।
एक 21मा। ओके।
यो भयो इभन नम्बर प्रिन्ट भयो। अब अड नम्बर प्रिन्ट गर्नु पर्यो, कसरी गर्ने?
वान।
कतिबाट सुरु?
वानबाट।
कतिसम्म जानु पर्यो?
21।
कतिले बढ्नु पर्यो?
टूले नै।
त्यो यसलाई यस्तो यस्तो 19सम्म ठिक छ ल, 19सम्म आयो होइन। यहाँ 20 लेख्यो भने केही हुँदैन, किन भन्नु न, किनकि अड नम्बर 19सम्म मात्र हुन्छ।
20 अड, 20 भनेको अड हो, त्यसमा फरक पर्दैन।
20 भनेको इभन हो।
सरी, इभन हो, त्यही भएर फरक परेन। तर रुल्सले त हामी 21मै जानु पर्यो नि सर, होइन त्यहाँ?
20सम्म गए पनि 19सम्म आउने भयो नि त। 19।
एन्सर त सेम आउने भयो, किनकि 20लाई त्यसले किनकि लिँदै लिँदैन।
21लाई पनि लिँदैन भनेपछि 20सम्म जाँदा भयो नि।
होइन,
रुल्स भन्ने कहाँ हुन्छ त नि त्यहाँनिर?
21लाई होइन, रुल्स चाहिँ जस रुल चाहिँ हाम्रो +1 जति गरिन्छ त्यसमा +1 गर्ने भन्ने थियो नि त।
कन्डिसन, फाइनल कन्डिसन त। तर 1देखि 20सम्म हुँदै गर्दाखेरि 19सम्म चाहिँ अड नम्बर हुन्छ भने चाहिँ 20 लेख्दा पनि केही फरक परेन।
ओके।
मलाई चाहिँ 10वटा नेचुरल नम्बरको सम प्रिन्ट गर्नु पर्यो। त्यो सम भनेको चाहिँ कस्तो भन्दाखेरि 1 यसरी यो लास्ट टाइममा 55 आउनु पर्यो आन्सर। कसरी गर्ने?
Write first 10 natural numbers using loop.
अघि त फर्स्ट 10 नम्बर चाहिँ प्रिन्ट गरियो, अब मलाई त यिनीहरू सबैको सम प्रिन्ट गर्नु पऱ्यो कि 55 चाहिँ आउटपुट देखाउनु पऱ्यो, 1देखि 10सम्म होइन। कसरी गर्ने होला भन्न सक्नुहुन्छ? अलिकति माइन्ड लगाएर सोच्नु न एकपटक।
तपाईँले सुरुमा I equal to integer something के लेख्नु भएको कि नै?
केही नै लेखेको छैन, क्वेसन मात्र छ यहाँ।
केही पनि छैन नि। ओके, हामीले पहिला नै गर्दाखेरि आईलाई कुनै डिफाइन गरेको छैन नि, आई भेरिएबललाई।
I variable यहाँ माथि छ। यो प्रोग्रामको लागि हेर्नु न, यो क्वेसन मात्र छ कि एन्सरै छैन कि। अब एन्सर कसरी सम गरेर 55 आउनु पर्यो।
त्यही त भने होइन, मैले आई भेरिएबलमा नै सम कतै लेख्नु पर्ने हो कि भनेर सोध्नु खोजेको, त्यो नहुने रहेछ त्यसो भए तपाईँले भने अनुसार।
अब यो सम प्रिन्ट गर्नु पर्यो, कसरी लगाउने होला लजिक तपाईँको थिङ्किङ?
म्याथ डट सम त हुँदैन, म्याथ डट त हुँदैन, सम।
हेर्नु यहाँनिर फर I in range म यही लेख्छु मैले है, ठिक छ। यो लुप 10 चोटि चल्छ होइन। एउटा मैले सम भन्ने भेरिएबल बनाउनु, जसको भ्यालु 0 छ। पाएँ मैले माथि भेरिएबल बनाएँ। मैले सममा चाहिँ नि sum is equals to sum plus I गर्छु। सुरुमा आईको भ्यालु कति हुन्छ?
1।
1 प्लस 0 कति भयो?
1 नै भयो।
यहाँ गएर 1 बस्यो। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु अर्कोचोटि 1 हुन्छ। 2 हुन्छ।
अर्कोचोटि के लुप चल्दा इन्क्रिमेन्ट हुन्छ नि त एकले आईको भ्यालु त।
त्यही त, 2 हुने भयो होइन?
कति हुन्छ? 2 प्लस समको भ्यालु कति छ?
1
पहिलाको भ्यालु कति छ समको?
पहिलाको 1 हो, 2 हुने भयो, 2मा फेरि 1 हुँदै जोडिँदै जाने भयो। ए 1 नै हो हो।
यहाँ 3 हुने भयो होइन यसको भ्यालु? अनि अब अर्कोचोटि आईको भ्यालु कति हुने भयो?
अलरेडी 3 छ भने
होइन, आईको भ्यालु चाहिँ कति हुने भयो नेक्स्ट टाइम?
+1ले बढ्दै जाने भयो कि।
कति हुने भयो त नि भन्नु न।
पहिला कति भएको थियो? 1 भएको थियो होइन?
1 2 भइसकेको थियो।
फेरि +1 हुन्छ, 2 हुन्छ। 2 भयो, 3 हुन्छ।
भइसक्यो 2 पनि। 3 हुन्छ होइन? यसको भ्यालु कति छ समको?
3 भयो, 3 पछि 4 हुन्छ।
समको भ्यालु कति छ? 3 छ।
समको भ्यालु 3 छ भने नेक्स्ट टाइम 4 हुने भयो।
कसरी 4 हुन्छ समको भ्यालु नेक्स्ट टाइम 4? फेरि ल, फेरि मैले जे सोध्छु त्यही गर्नु।
ए ल स्टार्टिङबाट ल। ल ल।
ल, समको भ्यालु सुरुमा 0 छ होइन?
हो।
यो भेरिएबल हो नि त।
0 प्लस आईको भ्यालु सुरुमा कति हुन्छ?
अँ, 1 हुने भयो।
1 प्लस 0 कति भयो? 1। भनेपछि समको भ्यालु 1 भयो अब अपडेट भएर।
अँ अँ।
अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु 2 हुन्छ।
2 प्लस 1
3 हुने भयो।
3 हुने भयो यहाँ। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
अर्कोचोटि 3 प्लस, अर्कोचोटि 3 हुने भयो, टोटल समको भ्यालु 6 हुने भयो।
3 प्लस 3 6 हुने भयो। अर्कोचोटि आईको भ्यालु कति हुने भयो?
अर्कोचोटि आईको भ्यालु 4 हुँदा 4 प्लस गर्दाखेरि 10 हुने भयो।
6 6 4 10 हुने भयो यसको। अब यसको भ्यालु 10 छ अहिले, आईको भ्यालु 5 हुने भयो।
अँ, 10 5 15 हुने।
10 5 15, यसको भ्यालु 15 हुने भयो। 15मा 6 जोड्दा
21, त्यसरी नै जाने भयो दुईजना।
21, 21मा 7 जोड्दा 28, 28मा 8 जोड्दा 37, 28मा 8 जोड्दा
34। ए, 28मा 8, 36।
36 हुने भयो। 36मा 9 जोड्दा 45, 45मा 10 जोड्दा
45। 55।
55। यो सम भन्ने भेरिएबलमा यो लुप सकिँदाखेरि अब 11 हुँदा हुँदा यो चल्छ, यो लुप चल्छ।
चल्दैन, 10सम्म चल्यो।
यो सम भन्ने भेरिएबलमा कति भ्यालु स्टोर भएर बसेको छ?
55।
55। भनेपछि यसलाई मैले लुपभित्र प्रिन्ट गर्ने होला कि लुप बाहिर प्रिन्ट गर्ने होला? मैले यसलाई लुप बाहिर किन प्रिन्ट गरेँ? यदि मैले लुपभित्र प्रिन्ट गरेँ भए के हुन्थ्यो? यसरी सिरिज प्रिन्ट हुन्थ्यो, आईको भ्यालु प्रिन्ट हुन्थ्यो, समको भ्यालु प्रिन्ट हुँदै जान्थ्यो।
लुपभित्र र लुप बाहिर भन्नाले कस्तो भयो सर?
यो चाहिँ लुपभित्र हो के, यो लुपभित्र हो, यो इन्डेन्टेसन छ नि त, यो भनेको लुपभित्र रिपिट भइरहेको छ, तर यो भनेको एकचोटि मात्र प्रिन्ट हुने भयो के।
अँ अँ।
भनेको समको भ्यालु क्यालकुलेसन 55 भएर बसेको छ
उम्, अँ।
हो। अब मैले समको भ्यालु त हरेकचोटि प्रिन्ट गर्ने हो कि मलाई 55 मात्र चाहिएको हो?
हाम्रो माथिको अनुसार त हामी धेरै मल्टिपल टाइम्स
ए 55 मात्र आयो।
गरेको हो।
मल्टिपल टाइम्स त हामीले यसलाई चलायौँ, हामीले केही आउटपुट यसमा स्टोर गरेका छौँ।
अँ, हो।
भनेपछि म लुपभित्र बसेर समलाई प्रिन्ट यो यहाँभित्र लुपभित्र भयो, यो इन्डेन्टेसन हेर्नु त।
उम्, हो।
अब यहाँनिर के प्रिन्ट हुन्छ? इरर आयो, इरर आयो,
के कहाँ केमा इरर आयो यो लास्ट?
ए यसरी आयो, यो आयो। यसरी प्रिन्ट गर्न खोजे र हामीले sum of 10 natural number is 1 3 6 भन्दै होइन नि त, हामीलाई त एकचोटि मात्र चाहिएको, त्यही भएर म लुपबाट बाहिर आएँ कि योबाट बाहिर आउनु भनेको यो इन्डेन्टेसनबाट
होइन। ए ओके, त्यो बिचको दुईवटा कोडबाट बाहिर आउनुभयो भन्नु खोजेको, लुपबाट बाहिर।
हो। यो दुईवटा कोड भनेको फर लुपभित्र हो,
ए लुप लुप
स्पेसले बुझ्नु पऱ्यो कि यो फर लुप, यो फर लुपभित्र हो कि यो चाहिँ बाहिर हो।
बुझेँ।
यो सम भन्ने भेरिएबलमा के स्टोर भएर बसेको छ? हाम्रो सम, टोटल सम स्टोर भएर बसेको छ।
अँ, अँ,
बुझ्नुभयो?
ओके, बुझेँ बुझेँ।
सम अफ 10 नम्बर।
किनकि हामीले फर लुपलाई प्रिन्ट गरेन नि त।
अब फर लुपमा चाहिँ भ्यालु क्यालकुलेसन गरियो।
त्यही त फर लुपमा भ्यालु क्यालकुलेसन गरियो, तर हामीले प्रिन्ट त त्यो भ्यालुलाई मात्र गरियो नि।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, तपाईँले ठ्याक्कै जे भनेको त्यही बुझ्नुभयो। बुझ्नुभयो यो क्वेसन पनि?
बुझ्यो।
मलाई चाहिँ मल्टिप्लिकेसन टेबल चाहियो। मल्टिप्लिकेसन टेबल भनेको कस्तो भन्दाखेरि यसरी चाहियो मलाई, 3 1 जा 3, 3 2 जा 6, यसरी चाहिँ डिस्प्ले हुनु पर्यो। कसरी गर्ने होला?
ए फर लुपमै हो सर यो?
लुपमै हो, 3 1 जा 3, 3 10सम्म चाहियो भने चाहिँ लुप भयो नि त।
ए
कि 3 इन्टु 1 आफै लेख्नुहुन्छ? 3 1 जा 3, 3 2 जा 6 आफै लेख्ने 10सम्म।
कहाँ लेख्नु?
ल अब हेर्नु, यो लास्ट क्वेसन गरौँ है, धेरै अनि प्र्याक्टिस पनि गर्नुपर्छ तपाईँले।
ए ओके
मल्टिप्लिकेसन टेबल हामीलाई चाहिँ मल्टिप्लिकेसन होइन कि टेबलै प्रिन्ट हुनु पऱ्यो कि
ओके।
होइन, एउटा नम्बर इनपुट माग्छु म युजरसँग, बुझ्नुभयो? हाम्रो 10सम्मको मात्र निकालौँ है। For I in range 1, 11, 1, ठिक छ नि? यो कुरा नि बुझ्नुभयो। यो लुप कतिचोटि चल्छ? यो 10चोटि लुप चल्छ
अँ।
हो। एउटा मैले मल भन्ने भेरिएबल बनाएँ, त्यसमा मैले नम इन्टु I गरेँ। अब तपाईँले के बुझ्नुहुन्छ? नममा मानव युजरले 5 हाल्यो, नमको मानव युजरले 5 हाल्यो भने आईको भ्यालु सुरुमा कति हुन्छ?
भन्नुहोस् है त।
आईको भ्यालु कति हुन्छ सुरुमा?
नम इन्टु ए ओके 1 1 5 हुन्छ।
आईको भ्यालु।
ए आईको भ्यालु 1 हुन्छ, न मूलको भ्यालु 5 हुन्छ।
मूलको भ्यालु चाहिँ 5 1 5 भएर 5 भयो। हो। अनि अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
हो।
कति हुन्छ?
5 अगाडि बस्या हुन्छ होइन? तर यहाँनिर सम त केही नै गरेको छैन भनेपछि ल ओके ओके बुझेँ, 2 हुन्छ।
होइन, आईको भ्यालु 2 5 2 चाहिँ कति हुन्छ?
10।
10। यसमा गएर 10 बसिरहेको हुन्छ। भनेपछि हामीले यसमा 5 बस्दाखेरि 5 प्रिन्ट गर्नु पऱ्यो, यसमा 10 बस्दाखेरि 10 प्रिन्ट गरिहाल्नु पऱ्यो, हो कि होइन?
हो। हो।
भनेपछि अब म यहाँ के गर्नु पऱ्यो? प्रिन्ट यसरी गर्नु पऱ्यो।
मूल गर्नुहुन्छ।
यसरी गर्छु मैले।
एफ स्ट्रिङ
नमलाई जस्ताको तस्तै अनि एक्स अनि आईलाई जस्ताको तस्तै is equals to मूल।
x ए मल्टिप्लिकेसन युज गर्नुभयो।
अब हेर्नु, अब यहाँनिर चाहिँ जादु हेर्नु ठ्याक्क लगाएर। पहिला एकचोटि रन गरौँ। मैले हालेँ 7 हालेँ, 7 10 70 आयो।
आयो।
मैले हालेँ 5 हालेँ भनेको युजरले जति हाल्छ त्यसको मल्टिप्लिकेसन आउने भयो अब।
10सम्मको।
10सम्मको। अब यहाँनिर कन्डिसन बढाउनु भयो, 21 भयो भने के हुन्छ?
जति नै आउने भयो, 20सम्मको आउने भयो।
ए, यहाँ त लेखेकै छैन।
Okay sir.
5 20 चाहिँ 100 आउने भयो, तर हामी के गरौँ, 20 10सम्मै गरौँ, किनकि हाम्रो मल्टिप्लिकेसन भनेको जहिले पनि 10सम्मै हुन्छ होइन। यो फ्लो बुझ्नु पऱ्यो कि फ्लो कसरी भइरहेको छ, फ्लो कन्सेप्ट बुझ्नु पऱ्यो।
बुझेँ।
बुझ्नुभयो यो फ्लो? सुरुमा आईको भ्यालु 1 हुन्छ, म बुझाइदिन्छु।
बुझेँ।
आईको भ्यालु 1 हुन्छ, 5 1 चाहिँ कति भयो?
5 बुझेँ सर मैले त्यो। ल सोध्नु न।
यहाँ 5 सधैँ 5 हुन्छ, आई जति यो प्लेस होल्डर मात्र हो यिनीहरू चाहिँ, क्यालकुलेसन चाहिँ यहाँ भइरहेछ।
आईको भ्यालु इन्क्रिज हुँदै जाने भयो।
इन्क्रिज हुँदै जाँदाखेरि 5 1 जा 5, 5 2 जा 6 भनेर यसरी देखिन्छ।
आईको भ्यालु इन्क्रिज हुँदै जाँदाखेरि आईको भ्यालु इन्क्रिज त्यति बेरसम्म हुने भयो जतिखेर हामीले फाइनल भ्यालु -1 +1।
माइनस 1 कहाँ?
जस अब हामीलाई फाइनल भ्यालु 10 10 छ भने 10 + 1सम्म लेख्नु पऱ्यो माथि।
फाइनल 10 plus 1। एक्ज्याक्टली, ठिक छ नि है।
ठिक छ।
यो फर लुपको बेसिक कन्सेप्ट र बेसिक क्वेसनहरू एउटा फ्याक्टोरियल गरौँ न।
हुन्छ।
लास्ट क्वेसन है। अब यो फ्याक्टोरियल भनेको म्याथ डट एसले त दिन्छ कि, अब हामी फ्याक्टोरियलको लागि आफै कोड लेखौँ। मानव युजरसँग मैले एउटा नम्बर लिन्छु इन्टिजर होइन, फर I in range हो, 1 कमा नम्बरको भ्यालु जति हुन्छ त्यतिमा प्लस 1 गर्नु पऱ्यो। किन गरेँ मैले प्लस 1? नम्बरको भ्यालु जति हुन्छ नि त्यतिमा प्लस 1 चाहिँ हाम्रो फाइनल भ्यालु हुने भयो कि,
त्यति हो।
बुझ्नुभयो? एउटा मैले फ्याक्ट भन्ने भेरिएबल बनाएँ अनि fact is equals to fact into I हो। मैले फ्याक्टोरियललाई बाहिर प्रिन्ट गर्छु। अब यसलाई रन गरेपछि थाहा हुन्छ है। कोड मैले छिटो लेखेँ तर म कन्सेप्ट बुझाउँछु है। कोड भनेको मैले यहाँनिर 5 हालेँ भने हाम्रो फाइनल भ्यालु कति हुन्छ, नमको भ्यालु कति हुन्छ, यसरी बुझाउँछु क्या। अब नमको भ्यालु कति हुन्छ?
नमको भ्यालु 1।
होइन, मैले 5 हालेँ भने त नमको भ्यालु त 5 होला नि त।
5 हाल्नुभयो भने 5।
अनि फाइनल भ्यालु कति हुन्छ नम प्लस 1 भनेपछि?
6।
6 हुनुभयो हो।
6 हुने, 6 हुने भयो।
फ्याक्टको भ्यालु कति छ अहिले यहाँ बाई डिफल्ट?
तर उसले 5
माथि लेख्दा पनि हुन्छ।
1 1 छ।
1 छ। समको sum is equals to 1 गरे जस्तो, sum is equals to sum plus I गरे जस्तो, fact is equals to fact plus I in I गर्दाखेरि चाहिँ स्वयं मल्टिप्लाई आउँछ कि। अब सुरुमा फ्याक्टको भ्यालु हुन्छ 1, आईको भ्यालु कति हुन्छ?
1 हुँदा 1 नै हुने भयो।
1 1 त 1 हुने भयो यहाँ। अर्कोचोटि 2 हुन्छ, 1 इन्टु 2 हुँदा 2 हुने भयो, 2 इन्टु 3 हुँदा 6 हुने भयो, 6 इन्टु 4 छ 24 हुने भयो। 24 पञ्चे 120 हो।
हो।
5को चाहिने फ्याक्टोरियल भनेको के हो? यो होइन? 5 into 4 into 3 into 2 into 1 अघि हामीले जोड्दाखेरि के गरेको?
हो।
1 plus 2 plus 3 plus 4 plus 5 जोड्यो हो कि होइन?
अँ।
त्यसैले मल्टिप्लाई गर्यो भने के हुन्छ? 1 into 2 into 3 into 4 into 5 into गऱ्यो भने कति हुन्छ?
factorial हुन्छ। 120 हुन्छ।
भनेको जसरी सम गरियो त्यसरी। अब यहाँनिर इन्टु इन्टर गरौँ, फ्याक्टोरियल is 5 आयो। के इरर भयो यहाँनिर? समथिङ इरर कमिङ हाम्रो यहाँनिर। Let's try to run it again. ए, मिलिरहेको रहेछ त्यहाँ केही समथिङ। यो चाहिँ फ्याक्टोरियल भयो। यसरी चाहिँ हामीले के गर्यौँ? लुपिङ लगाएर हामीले अब तपाईँले मल्टिप्लिकेसन टेबल तपाईँले जतिको चाहिए पनि त्यतिको जेनेरेट गर्न सक्नुहुने भयो कि नै यो प्रोग्राम युज गरेर? अनि यो नेचुरल नम्बरहरू लगभग कतिवटा क्वेसन, 1 2 3 4 5 6 7 8वटा क्वेसन गरियो है। 8वटा क्वेसन पनि गरियो, प्र्याक्टिस हुन्छ, तपाईँले गर्नुपर्छ अब। प्लस कन्सेप्ट पनि सिकियो लुपिङ भनेको के हो भनेर। लास्ट टाइममा रिभिजन गर्नु सर। र लुपिङ भनेको कुनै पनि स्टेटमेन्टलाई रिपिटेड टाइम्स चाहिँ चलाउनुलाई चाहिँ हामी के भन्छौँ? लुपिङ भन्छौँ। मैले प्रब्लम स्टेटमेन्ट पनि दिएँ तपाईँलाई।
सर।
तपाईँलाई विशाल रिजल्ट चाहिँ 5चोटि प्रिन्ट गर्ने बेलामा यो प्रिन्ट स्टेटमेन्ट कतिचोटि लेख्नु पर्थ्यो? 5चोटि लेख्नु पर्थ्यो।
पाँचचोटि।
तर अब लुपिङको यो हेल्पले हामीले कतिचोटि युज गऱ्यौँ? रेन्ज भनेको रेन्जको मिनिङ आफैमा छ, 1देखि 6सम्म जाने, तर कतिले बढ्ने? एकले बढ्ने भनेर छ हो। अर्को हामीले विशाल रिजाललाई प्रिन्ट गरे, तपाईँले आफ्नो नामलाई प्रिन्ट गराउनु पर्ने चाहिँ एज अ होमवर्क हुन्छ तपाईँको। भनेको यो सबै कुराहरू प्र्याक्टिस गर्ने चाहिँ होमवर्क हुन्छ होइन, कोडहरू पनि। अनि print number from 1 to 10 गर्दाखेरि 1देखि 11सम्म, अनि लास्टको भ्यालु चाहिँ एक्सक्लुडेबल हुन्छ भनेर पनि हामीले पढ्यौँ, फाइनल भ्यालु चाहिँ हो।
हो।
अनि त्यसपछि गएर यो प्याटर्न, यो सिरिजहरू हामीले प्रिन्ट गऱ्यौँ, केही सिरिजहरू प्रिन्ट गऱ्यौँ होइन यसरी। अनि त्यति मात्र नभएर हामीले सम पनि गर्न ट्राई गऱ्यौँ, लाइक हामीले जोड्यौँ पनि, केही कुराहरू जोड्यौँ, समहरू निकाल्यौँ। अनि त्यो मात्र नभएर एउटा मल्टिप्लिकेसन टेबल पनि हामीले बनायौँ, simple multiplication table looping use गरेर। अर्को भनेको फ्याक्टोरियल पनि निकाल्ने गऱ्यौँ। यो कुरा हाम्रो पाइथनमा पनि छ, फ्याक्टोरियल म्याथ डट फ्याक्टोरियल भनेर लेख्यो भने उसले दिन्छ, तर हामीले आफैले दिमाग लगाएर पनि कोड लेख्न मिल्दो रहेछ भन्ने कुरो थाहा भयो कुनै पनि कुराको लागि होइन। यो चाहिँ यसरी भयो। यो
फोर लुप यति नै हो कि अझै बढी?
अझै बढी छ फर लुपमा, अझै एक दिन अब फर लुपको के मल्टिपल क्वेसन्सहरू चाहिँ हामी ट्याकल गर्नुपर्छ, किनकि यो लुपिङ भनेको
जस कन्डिसन लगभग यति नै हो।
फर लुप पछि अर्को वाइल लुप पनि छ बाँकी।
होइन, त्यो त छँदैछ व्हाइटको त, जस फोर लुपको लजिक लगभग यति नै हो।
फर लुपको सिन्ट्याक्स भयो र यति यति प्रब्लम तपाईँले सल्भ गर्न सक्नुभयो भनेपछि अब लजिक बिल्ड गर्नेतिर जानुपर्छ, बुझ्नुभयो?
भनेको बेसिक
लजिक डेभलपमेन्ट।
भनेको लुपकै लजिक कि टोटल अहिलेसम्म जति सिक्यो त्यति?
लुपिङको लजिक यो त सिम्पल भयो नि, दुई लाइनको लुप लेखेको छ हामीले। तपाईँको त्यो अस्तिको कोडमा हेर्नु त कत्रो कत्रो त्यो लुप,
त्यही त, त्यही त।
त्योसम्म बुझ्नको लागि त्यो किन भइरहेछ भन्नको लागि चाहिँ अलि लुपिङ भनेको लास्टै नै इम्पोर्टेन्ट टपिक हो क्या
हो, रहेछ।
होइन। लुपिङमा प्र्याक्टिस गरेर लुपिङमा अझै धेरै लुपिङ त लुपिङ बाँकी छ, वाइल लुप बाँकी छ, नेस्टेड लुप बाँकी छ, प्याटर्न्सहरू प्रिन्ट गर्न कति अझ धेरै टाइम हामी लुपिङमा जान्छौँ,
3-4 दिनै जान्छौँ सर।
धेरै जान्छौँ होला अझै।
लुपिङ पछि अनि हामी नम्पाईमा पुग्न अझै टाइम लाग्ने हो।
लुपिङ पछि फङ्सन पढ्नु छ,
अनि एकैचोटि त्यो फङ्सन त्यो नपढिकन नम्पाई पढ्यो भने बुझिँदैन सर।
अनि नम्पाई पढ्नुभन्दा अगाडि डिक्सनरीहरू पढ्नु पर्यो, लिस्टहरू पढ्नु पर्यो। कति छ कति छ पढ्न त सुरुवातमा मैले कोडहरू हालिदिएँ।
कस्तो यार, एकैचोटि नम्पाई सुरु गरिदियो त नि सरले।
अनि यस्तो बेसिक कुराहरू त उसले पहिल्यै एजुम गर्यो होला नि त आउँछ भन्ने।
यो यस्तो फर लुप मास्टर्स लेभलमा यो 1देखि 10सम्म अड नम्बर इभन नम्बर मैले हिजो पढाएर आएको 9 कक्षामा यो।
लेभलमा अनि कहाँ। त्यही त।
यही म यो सम त होइन, मल्टिप्लिकेसन टेबल, तर वाइल लुप युज गरेर गराएको थिएँ सबै क्वेसन, किनकि यही कुरालाई फेरि वाइल लुप पनि युज गर्न मिल्छ।
यो पाइथन भनेको भर्खर भर्खर आएको कि धेरै पहिला आएको सर यो?
होइन। 1991मा गुइडो भन रसुमले बनाएको हो यो पाइथन।
ओहो, धेरै अगाडि रहेछ।
यही अस्ति पढेको होइन त हामीले, तपाईँले मैले पढाएको थिएँ नि त। ए म्याथमेटिक्समा युज हुन्छ। 1991 एडीमा गुइडो भन रसुमले बनाएको हो। मोस्ट रिसेन्ट पाइथन भर्जन चाहिँ 3। तपाईँ धेरै कहाँ यहाँबाट तपाईँ धेरै अगाडि आउनुभयो नि नर्मल्ली।
हामीले थ्री नै हो अहिले गरिरहेको।
अब अहिले चाहिँ यो कुराहरू चाहिँ 9 कक्षामा पढ्छन् कि यहाँको बच्चाहरूले। त्यति अरू केही पनि छैन त्यस्तो।
के छ वाइल लुपको भोलि पढ्ने सर?
मसँगै होइन, भोलि नै पढ्ने कहाँ एकै दिनमा।
हुन यसैको बाँकी छ भन्नु।
अब तपाईँले प्र्याक्टिस गर्ने।
प्र्याक्टिस त म गरिहाल्छु सर।
ए अब यस्तो हो, तपाईँलाई यो कुरामा केहीमा कन्फ्युजन छ भने मलाई एकपटक भनिहाल्नुपर्छ।
छैन, यही फ्याक्टोरियलको अलिकति मैले तपाईँले चाँडो गरे भएर हेर्न नपाएको हो, नभए त्यही कुरा नि।
ल म एक्सप्लेन गरौँ। त्यही हो, तर फ्याक्टोरियल भनेको म जसरी 1 + 2 + 3 + 4 + 5 प्लस गर्दै गर्दै हाम्रो 10सम्म जोड्यौँ नि।
हजुर।
यदि 1 into 1 into 2 into गर्दै गर्दै 10सम्म गऱ्यो भने त्यो 10को फ्याक्टोरियल हुने होइन र?
हो।
1 इन्टु गर्दै 1 इन्टु 2 इन्टु गर्दै 8सम्म गयौँ भने त हाम्रो 8को फ्याक्टोरियल हुने होइन?
त्यही एटको फ्याक्टोरियल।
होइन, जस्तो 2 इन्टु 1 भन्नु र 1 इन्टु 2 भन्नु भनेको एउटै होइन?
फ्याक्टोरियलको मिनिङ त्यही हो।
8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 भन्नु र 1 into 2 into 3 into 2 गर्दै 8सम्म जानु भनेको एउटै होइन?
एउटै हो। अँ, एउटै हो, एउटै हो।
जसरी पनि फ्याक्टोरियलै आउने हो नि त। त्यो हामीले चाहिँ त्यसरी चाहिँ एउटा फ्याक्टोरियलको लजिक सानो गरेको भनौँ न, यो लुप कसरी घुमिरहेछ, यो भेरिएबल कसरी चेन्ज भइरहेछ, इनिसियल कन्डिसन, फाइनल कन्डिसन, लुपिङको सिन्ट्याक्सहरू यो हेरेर चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रामिङ तपाईँले चाहिँ आज यो अहिले भर्खर सब बुझे जस्तो लाग्छ, हुन धन्नै धन्नै हामीले 50 लाइनको कोड लेखाएको छ, तर यो नगरेसम्म तपाईँले भोलि बिहान मैले तपाईँलाई सोधेँ भने तपाईँले यो एउटा पनि सम्झिनुहुन्न यो कोड।
अँ, तर गर्नै पर्ने रहेछ आफ्नै। हो। म सक्दिनँ।
अब मैले त लेखेको छु, मैले त पढाएको छु होइन, यो कुरा गराउँदा गराउँदा मेरो त माइन्डमा यो लुपिङ यो प्रोग्रामिङ उस भएछ, मैले त दिनको 200-400 लाइन 500-600 लाइन कोड लेख्नु भनेको नर्मल भइसक्यो।
अँ, हो।
अब तपाईँले चाहिँ अहिले कस्तो बुझ्नु भएको छ है, क्या तरिकाले फ्लो भइरहेछ, विशाल विशाल 6चोटि प्रिन्ट गरिरहेछ, 1देखि 10सम्म प्रिन्ट गरिरहेछ, जम्मा 2 लाइनको कोड छ है। तर तपाईँले अब यो प्र्याक्टिस गर्नु भएन भने तपाईँको के हुन्छ, यो भोलि सब फुस्किन्छ।
अँ,
तपाईँले यहाँनिरबाट हेर्दै हेर्दै आउनुहुन्छ भने यी यहाँनिर आउँदा अलिकति डिफिकल्टी लेभल बढेकै हो यो,
उम्,
र यो पनि अलिकति डिफिकल्टी लेभल बढेको हो, यो पनि सम प्रिन्ट गर्ने पनि अलिकति डिफिकल्टी लेभल बढेको हो यो तिनवटा प्रोग्राममा चाहिँ, किनकि यहाँनिर अर्को थर्ड भेरिएबल युज गरेर हामीले यसलाई इटरेट गरिरहेछ
उम्, होइन, ठिक छ, ठिक छ।
होइन, थर्ड भेरिएबल छ नि त यहाँनिर हो।
म
यसरी चाहिँ यो कुराहरू चाहिँ ट्याक्क प्र्याक्टिस एकपटक दुई पटक प्र्याक्टिस गर्नुपर्छ, बुझ्नुभयो? त्यसपछि गएर हामी नम्बरलाई रिभर्स गर्ने
गर्छु सर। होइन, तपाईँले यो एटलिस्ट के गरे हुन्छ, मैले होमवर्क गर्न भ्याए नभ्याए पनि अहिलेसम्म मैले तपाईँले यो गराएको भिडियो हेर्छु क्या, मैले भिडियो हेरेर नोट लेख्दै अनि तपाईँले जे गराउनु भयो त्यो त प्र्याक्टिस नै गरेर हुन्छु अलिअलि।
हो, त्यस्तो त्यो गर्दा त्यो भनेको रिभिजन भन्छ त्यसलाई चाहिँ होइन। यो सिन्ट्याक्सहरू त लेख्दा पनि हुन्छ, सिन्ट्याक्सहरू भनेको फिक्स हो, अलिअलि डिफिनेसनहरू
हो। लेख्छु लेख्छु लेख्छु।
त्यो कुराहरू गर्नुभयो भने चाहिँ धेरै धेरै नै हेल्पफुल हुन्छ।
मलाई त अझ मलाई त के छ भने कहिले चाँडै उसले पढाएको लेभलसम्म पुगेला भन्ने भइरहेको क्या मलाई मनमा चाहिँ।
अझै त्यहाँसम्म पुग्नलाई अब यो स्टेप बाई स्टेप जानुपर्छ कि, नत्र भने फेरि यत्रो पढेको के फाइदै हुँदैन जम्प गरेर, किनकि यत्रो स्टेप बाई स्टेप गयो, अब सिधै नम्पाईमा गएपछि तपाईँ त अब हामी पढ्ने भनेको लुपमा फर लुप अझै
त्यो नि हो। जस तपाईँले एक महिनामा चाहिँ त्यहाँसम्म पुऱ्याउनुहुन्छ चाहिँ।
अझै फास्ट पढाएको छु मैले तपाईँलाई, धन्न क्याच गरिरहनु भएको छ, अलिकति फास्ट, 1देखि 2 दिन फास्ट हो नर्मल अरूलाई भन्दा। सो तपाईँले चाहिँ अब
होइन, यति त गर्नुपर्छ सर यार।
तपाईँले फास्ट पढायो, तपाईँले आउँछ जस्तो फिल भइरहेछ भने ठिक छ, तर प्र्याक्टिस चाहिँ गर्नु, नत्र भने पछि एक महिनापछि चाहिँ हेरेँ क्लासमा हेरेँ मात्र मैले कोड एउटा पनि लेखिनँ, केही नै बुझिनँ जस्तो हुन्छ।
अँ,
प्रोग्रामिङ भनेको यस्तो हो।
होइन, कोड त किनकि अब यसो त्यहाँ क्लासमा नि गइन्छ नि त।
यसो हो, यहाँ पढ्ने यहाँ पिएलसी फङ्सन फर लुप अहिले पढ्दैछौँ, आज सुरु गऱ्यौँ while loop, nested loop, function.
अनि
तपाईँको हिजो तिनवटा लुप चलाएको थियो नि हिजोको एउटा प्रोग्राम मैले अब उस होइन कि हिजो एउटा प्रोग्राम हेरेको थिएँ नि हाम्रो तपाईँको के हो एउटा क्वेसनको, त्यो तिनवटा लुप चलाएको थियो, त्यसलाई नेस्टेड लुप भन्छ।
क्लासमा। क्वेसन। त्यो सी प्लस पढ्नेहरूले त्यस्तो पढाइ हुन्छ सर?
सबै कन्सेप्ट एउटै हुन्छ सर।
यही हुन्छ, फर लुप, वाइल लुप, सबै नेस्टेड लुप हुन्छ त्यसमा पनि।
सबैमा, सबै प्रोग्रामिङमा हुन्छ। क्युबेसिकमा 7 कक्षामा 6 कक्षामा पढ्ने बच्चाले फर लुप पढे हुन्छ।
यति त क्युबेसिक भने त जो म हाम्रो पालामा पनि मैले एकाउन्ट लिएँ, यसलाई ऊ लिन, कम्प्युटर लिन, क्युबेसिकमा पनि यस्तो हुन्छ है?
हुन्छ सर, म तपाईँले यहाँ देखाएको
त्यही त कि पहिला त्यो न कम्प्युटर नलिँदाखेरि पनि धेरै दिमागले भन्दा नि नलिँदा धेरै बेफाइदा भयो, डिसएडभान्टेज दिइराखेको छ त्यसको।
क्युबेसिक यहाँ यसरी पढ्छन्।
क्युबेसिक त हाम्रै पालामा नि कम्प्युटर क्लास हुँदाखेरि पढाउँछ सुनेको हो मैले, त्यो केटाहरूले क्युबेसिक भन्छ अब त्यो के चाहिँ।
क्युबेसिकमा पनि हुन्छ नि, इनपुट स्टेटमेन्ट हुन्छ, इनपुट लिनको लागि भेरिएबलहरू डिफाइन गर्न मिल्छ होइन, सेमी अनि भेरिएबल भनेको के हो, स्ट्रिङ भनेको के हो, न्युमेरिक भनेको के हो, अर्थमेटिक अपरेटरको बारेमा पढिन्छ, रिलेसनल अपरेटर अस्ति पढेको होइन, स्ट्रिङ भेरिएबल, न्युमेरिक भेरिएबल थाहा छ नि तपाईँलाई? स्ट्रिङ डेटा भनेको के हो, यस्तोलाई string data, hello class 6 ABCD 1 2 3। String variable भनेको स्ट्रिङ डेटालाई होल्ड गर्ने होइन, यस्तो कुराहरू हुन्छ नि। अब तपाईँले चाहिँ नि, अब तपाईँ क्लास 10मा जानुहुन्छ भने तपाईँको प्रोग्रामिङमा सी प्रोग्रामिङलाई हेर्नु है, सी प्रोग्रामिङमा यहीँ इनपुट लिइरहेछ, स्क्यान गरिरहेछ, सी प्रोग्रामिङ भन्नुभयो नि तपाईँ।
सी होइन, कोही केटाहरू मैले यो पढेको त्यो पढेको।
यहाँ if number is greater than 0, positive negative number, यो त फिक्स क्वेसन हो कि एससीमा त होइन। अनि greatest among 3 number number 1, यो लजिक हेर्नु न तपाईँले, यो लजिक त बुझ्नुहुन्छ तपाईँले, कोड नबुझे नि। If number 1 is less than 2 and number 1 is less than 3, the smallest number is number 1 हो कि होइन?
हो।
अनि तपाईँले यहाँनिर ए यता छ लुपिङ स्ट्रक्चर होइन, लुपिङमा चाहिँ नि तपाईँको sum of e, write a program in C language to display the sum the series with their sum 1 2 3 4 5 6 7 8 9 10। Series पनि डिस्प्ले गर्ने, सम पनि डिस्प्ले गर्ने भन्ने क्वेसन आयो त्यहाँनिर होइन। अब मैले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि print I in is equals to यो गरेँ। यहाँनिर तपाईँको ल हेर्नु यहाँनिर यस, अब यहाँनिर एउटा उस भयो, के भयो भन्दाखेरि यहाँनिर स्ल्यास, अब धेरै कुराहरू बाँकी छ कि, सानो सानो कुराहरू पढ्न बाँकी छ कि। अब यहाँनिर मैले के गरेँ,
ओके ओके, ठिक छ, ठिक छ, ठिक छ सर, ठिक छ।
अब यहाँनिर यो
त्यस 9 10मा पनि सी छ है।
एकदेखि 10सम्म सिरिज प्रिन्ट भयो पाइथनमा, अनि एकदेखि 10सम्मको सम पनि क्यालकुलेसन गर्यो। अब यसको 4 मार्क्स हो। अब पाइथनमा कोड यति मात्र छ, अब सी प्रोग्रामिङमा कोड यत्रो हुन्छ फेरि पुरै। यहाँनिर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब यो यस्तो हुन्छ, लुपिङ इनिसियल भ्यालु कति छ, I equals to 1 छ, final value I less than or equals to 10, I plus plus भनेको आईको भ्यालु एकले बढाएको, लुपिङको कन्सेप्ट यहीँ छ। अनि तपाईँको के यी अड नम्बर प्रिन्ट गरिरहेको छौँ नि यहाँनिर, कत्रो कोड थियो हाम्रो फर लुपमा, यत्रो थियो दुई लाइनको, सी प्रोग्रामिङमा यत्रो लामो कोड छ कि, लजिक एउटै हो फेरि,
भनेपछि सी भन्दा पाइथन अलिकति सजिलो हो।
धेरै सजिलो।
ए।
तपाईँको चाहिँ नि यहाँनिर यो दुई लाइनमा छ क्या इभन नम्बर प्रिन्ट होइन। अब यहाँ कत्रो थियो लामो कोड। सो त्यही भएर तपाईँको चाहिँ नि तपाईँको सी प्लस प्लस पढेर चाहिँ नि उनीहरूले यो कुरा भनेको जमानामा खाइसक्यो, नर्मल के साह्रै नर्मल भयो नि त।
नर्मल खाइसक्यो खाइसक्यो।
मैले यो कुराहरू भनेको 9 10मा पढ्ने कुराहरू हो भनेर
त्यही 9 10मा पढेँ, 11 12मा पढेँ होला, ब्याचलरमा पढेँ।
होइन। अब त्यही भएर चाहिँ तपाईँ चाहिँ नआत्तिनु भन्ने कुरा चाहिँ मेरो यो हो। अब यो कुरा तपाईँले भोलि प्र्याक्टिस गरेर आउनुभयो र फर लुपलाई सक्छु भन्नुभयो भने म वाइल लुप पढाइदिन्छु, तर फर लुप यतिले मात्र पुग्दैन, किनकि लुपिङ भनेको जहाँ पनि युज हुन्छ। तपाईँले लुप सुन्नुभयो होला क्लासमा पढाउँदा
त्यही त सुने त नि।
सुन्नु भएको छ होइन? यो त्यही भएर चाहिँ
अरू लजिक छ भने अझै पढाउनु सर एक दुईवटा।
अब
नभए
आज होइन, यो भनेको लुपिङको लजिक त यही हो। अब भनेको प्रब्लम सल्भ गर्ने हो।
प्रब्लम हो।
प्रब्लम सल्भ गर्ने हो।
प्रब्लम दिनु न दुईवटा, दुई तिनवटा जति।
यो फर लुप युज गरेर प्रब्लम यहाँनिर के क्वेसन?
10 भइसक्यो त है।
ल ल, यो हेरेर आउनु। ल, यो क्वेसन गरेर आउनु सक्नुभयो भने तपाईँ खतरा होला। Multiplication of 3 from 1 to 100 माथि नै छ। इभन नम्बर, 1देखि 50 नम्बरको इभन नम्बरको मात्र सम निकाल्नु पर्यो। 2 plus 4 plus 6 plus 10 गर्नु पर्यो। अघि हामीले के गर्यौँ? 1देखि 10सम्मको मात्र सम निकाल्यौँ। बुझ्नुभयो?
बुझ्यो, हुन्छ सर, म भोलि आफ्नो दिमाग युज गरेर जति सक्छु त्यति गर्छु।
अनि अर्को अड नम्बर, अड नम्बरको पनि सम निकाल्नु। Sorry sorry. ल, यो प्र्याक्टिस गरेर अब भोलि तपाईँले यो प्र्याक्टिस गरेर आउनुभयो भने ठिक छ, नत्र भने यति क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। फिबोनाची सिरिज भनेको थाहा छ?
हजुर?
फिबोनाची सिरिज भनेको हेर्नु।
फिबोनाची? त्यही त, त्यो नम्बर क्वेसन नम्बर 1मै थियो यो के रहेछ फिबोनाची।
यस्तो हो, फिबोनाची भनेको 0 हुन्छ, 1 हुन्छ। 0 प्लस 1 कति हुन्छ?
1।
1। 1 प्लस 1 कति हुन्छ?
2।
2। 2 प्लस 1 कति हुन्छ?
3।
यो लास्ट यो दुईटा जोडेर जति बन्छ नि, त्यो चाहिँ नेक्स्ट हुन्छ कि। 5 भयो अब होइन? 5 प्लस 3 कति हुन्छ?
ए ए।
8। 8मा 5 जोड्दा कति हुन्छ? 13 हुन्छ। सो यो चाहिँ हाम्रो फिबोनाची सिरिज भयो कि। यस्तो खालकोलाई चाहिँ फिबोनाची सिरिज भन्छौँ कि।
ए।
कि तपाईँहरूले यो पनि आएको थियो र यस्तो होला, बेसिक पढाउँदाखेरि उसले लुपिङ पढाउँदाखेरि यो क्वेसनहरू प्र्याक्टिस गरायो होला कि। अनि यो कुराहरू हामी जहिले पनि फर लुप पढ्दाखेरि र फर लुप पढ्दाखेरि हामी पनि यस्तो क्वेसनहरू प्र्याक्टिस गर्छौँ, नर्मल हो यो।
होइन, सर्ट सर्ट तपाईँले एउटा सानो सानो प्रब्लम गर्दा उसले चाहिँ के गरिदिन्छ भने
तपाईँ नाइन सिधै फिबोनाची पढाएपछि त तपाईँले कहाँ बुझ्नुहुन्छ त नि, यो लुपिङको कन्सेप्ट चाहिन्छ।
त्यही त।
अगाडिको दुईटा नम्बर चाहिँ जोडेर करेन्ट नम्बर बन्छ क्या। अब त्यो चाहिँ अब कसरी निकाल्ने भन्ने कुरो हो। मानव ए 0 भनेको ए भयो, 1 भनेको बी भयो भने C equals to A plus B हुन्छ। अर्कोचोटि चाहिँ अर्को 2 निस्किने बेलामा चाहिँ यो चाहिँ ए हुन्छ, यो चाहिँ बी हुन्छ, अनि यो चाहिँ सी हुन्छ। 1 प्लस 1 2 हुन्छ। अब यसको लजिक चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको उस भयो, 9 पनि बज्यो। अब म ट्याक्क रेडी सेडी भएर स्कुल जाने बेला भयो। म रेकर्डिङ अपलोडमा छोडिदिन्छु है त।
ओके।
ल।